नमस्ते, म सुभाष देवकोटा। सन् 1975 17 अप्रिलको दिन कम्बोडियाको राजधानी नोमपेनमा खमेर रुजहरू प्रवेश गर्दाखेरि उनीहरू विजय भएर प्रवेश गर्दा नोल नोल हेलिकप्टर चढेर भागे भने आम राजधानीवासी, कम्बोडियाको राजधानी नोमपेनका आम बासिन्दाहरू खुसीले उन्मुक्त भएर खमेर रुजहरूलाई स्वागत गरे। उनीहरूलाई के थाहा थिएन भने भोलिपल्टदेखि नै उनीहरूको जीवनमा पहिलेभन्दा कहाँ कहाँ बढी दुःख आउनेछ। लोन नोलले जुन उनीहरू बिचको कम्बोडियाको गृहयुद्धमा जुन खालको हिंसा उनीहरूले बेहोर्नु पर्यो, जुन खालको अशान्ति बेहोर्नु पर्यो, जुन खालको अत्याचार बेहोर्नु पर्यो, त्योभन्दा कहाँ कहाँ बढी पोलपोटको खमेर रुज सेनाले उनीहरूमाथि अत्याचार गर्नेछ, सन्कीपन देखाउनेछ। एउटा अत्यन्तै गोप्यवादी, एकदमै गोप्यवादी तानाशाह, सन्की तानाशाह। गोप्यवादी किन भन्दाखेरि उनी कम्बोडियाको शासक, ब्रदर नम्बर 1, प्रधानमन्त्री भइसक्दा पनि उनका आफन्तहरूलाई थाहा थिएनन् कि आफ्नो छोरो, आफ्नो भाइ, आफ्नो भतिज, आफ्नो काका सालत सोर नै पोलपोट हुन्, ब्रदर नम्बर 1 हुन्। एकदमै सबैभन्दा शक्तिशाली व्यक्ति आफ्नो आफन्त हुन् भन्ने कुरोसम्म थाहा थिएन र पार्टीका नेताहरूलाई, आम मानिसहरूलाई, कार्यकर्ताहरूलाई उनको ब्याकग्राउन्ड केही पनि थाहा थिएन। त्यस्तो गोप्यवादी र उनीहरूको नीति के हो, के कारणले गर्दा उनीहरू के काम गरिरहेका छन् भन्ने आजसम्म पनि केही सामान्य डकुमेन्ट्सहरू, तिनका नेताका केही अन्तर्वार्ताभन्दा बाहेक उनीहरूले धेरै कुराहरू प्रश्न पारेका छैनन् कि त्यो झन्डै झन्डै 4 वर्षको अवधिमा कम्बोडियामा किन उनीहरूले त्यत्रो ज्यादती त्यहाँका मानिसहरूलाई थोपरे, कत्रो ज्यादती भने जितेको भोलिपल्टदेखि नै उनीहरूले जुन राजधानी नोमपेनका बासिन्दाहरूलाई नयाँ कम्बोडियाका नयाँ नागरिक आफ्नो आधार क्षेत्रका जुन बेला उनीहरूलाई चाहिँ शासन सत्तामा आउनुभन्दा अगाडि जहाँ बसेर उनीहरूले सङ्घर्ष गरे गाउँ, खास गरी पश्चिमी भेग जुन चाहिँ थाइल्यान्डसँग जोडिएका उत्तरदेखि दक्षिणसम्म भेग, त्यो भेगका मानिसहरूलाई पुरानो जनता र राजधानीसहित पूर्वी भेगका, पूर्व उत्तरका, पूर्व दक्षिणका भियतनामसँग जोडिएका क्षेत्रका मानिसहरूलाई, राजधानीवासीलाई नयाँ जनता भन्दै राजधानी खाली गर्ने अभियान सुरु गरे। केही दिनमै भोलिपल्टदेखि नै त्यसको सुरुवात भयो र गाउँमा उनीहरूका जुन पुराना जनता थिए, उनीहरूलाई पहिलेदेखि नै समर्थन गरेका मानिसहरू थिए, उनीहरूलाई राजधानीमा भित्र्यायो भने राजधानीवासीहरू जो कलेज पढाउँथे, जो प्रोफेसर थिए, जो वकिल थिए, जो पेसा व्यापार व्यवसाय गरेर बसेका थिए, उनीहरूलाई अन्न उत्पादनको लागि नयाँ जनतालाई गाउँमा पठाइयो, खेती गर्न लगाइयो, त्यस पछाडि नहर खन्न लगाइयो। राष्ट्रिय धान उत्पादन त्यो वर्ष जुन विद्यमान वर्षभन्दा 3 गुणा बढाउने भनेर जो चाहिँ खेतीमा अनुभवहीन मानिसहरूलाई त्यसरी लगेर काममा जोताउँदाखेरि, एकदमै धेरै समय काममा जोताउँदाखेरि उनीहरूको स्वास्थ्यलाई विचार नगरिकन, उनीहरूको कामको अनुभवलाई, क्षमतालाई विचार नगरिकन त्यसरी जोताउँदाखेरि कैयौँ लाखौँ मानिसहरू मारिए। त्यस्तोमा अझ अर्को शङ्कापन के भने उनीहरूले रुपियाँ खारेज गरे, पुरानो रुपियाँ खारेज गरे, नयाँ रुपियाँ निकाल्ने निर्णय गरे, तर नयाँ रुपियाँ पनि बजारमा ल्याएनन्। रुपियाँले मानिसलाई लोभी बनाउँछ, स्वार्थी बनाउँछ र त्यो रुपियाँ आफू विरुद्ध प्रयोग हुन सक्छ भन्ने तर्क दिँदै उनीहरूले रुपियाँ समेत, मुद्रा समेत निकालेनन्। पुरानो संस्कृति, पुरानो इतिहाससँग सम्पूर्ण हिसाबमा सम्बन्ध विच्छेद गर्नेदेखि लिएर एउटा प्युरिटी भन्नाले प्योर कम्बोडियन, खमेर काला कम्बोडियनहरू, कालो रङका कम्बोडियनहरूलाई मात्रै प्योर कम्बोडियन भनेर त्यस्तो व्याख्या गरेर उनीहरूले चिनिया मूलका, भियतनामी मूलका, अन्य मुस्लिम समुदायदेखि लिएर अन्य अन्य समुदायहरू सबैलाई चाहिँ परको व्यवहार, शत्रुको व्यवहार गर्न थाले। यसरी उनीहरूले मुद्रा समाप्त पारे। यसरी उनीहरूले एकदमै प्युरिटी, प्योर कम्बोडियन भन्ने हिसाबमा त्यस्तो गरे। संसारबाट आफूलाई भिन्न बनाउँदै, त्यसबाट टुटाउँदै, त्यहाँबाट एकदमै आफूले अहिलेसम्म नगरेको क्रान्ति गरेको, प्योर क्रान्ति गरेको, कसैको सरसहयोग नलिकन क्रान्ति गरेको भन्ने व्याख्या, त्यसमा आह्लादित हुँदै गोप्यतावादीदेखि लिएर शङ्कापनसम्म उनीहरूले प्रदर्शन गरे र कम्बोडियाको झन्डै 4 वर्ष उनीहरू त्यहाँबाट नोल जसरी जुन चाहिँ सैनिक तानाशाह, अमेरिकाको समर्थक सैनिक तानाशाह जसरी 1975मा भागेका थिए, त्यसै गरी 1979 जनवरी 7 को दिन उनीहरू पनि हेलिकप्टरमा चढेर भाग्नु पर्यो। थाइल्यान्डको सिमाना कम्बोडियाको एकदमै पश्चिमी भेगमा जङ्गलमा भाग्नु पर्यो र पोलपोट आफै पनि त्यहाँ पछि अन्तिममा गएर उनको क्रूरता, उनको सन्कीपनसँग उनकै पार्टीका, उनकै समूहका मानिसहरू पनि रिसाएर आक्रोशित भएर यिनको कारणले गर्दा, यिनको सनकपनको कारणले गर्दा हामी सबै बर्बाद भयौँ भन्ने हिसाबमा उनलाई आफ्नै साथीहरूले, उनकै पार्टीका मानिसहरूले, खमेर रुज गुरिल्लाहरूले नै थुनेर राखे र उनको थुनामै, पार्टीकै थुनामा उनको मृत्यु भयो। यसरी एउटा अति गोप्यवादी सन्की आफ्नो दिमागमा आएको त्यो कम्बोडियाका मानिसहरूलाई, कम्बोडियालाई, आफ्नो देशलाई प्रयोगभूमि बनाउने, आफ्नो विचारको प्रयोगभूमि बनाउने त्यो खालको सनकमा, त्यो खालको सनकको हदै दर्जा, हदै पार गरेर त्यो खालको सनक कार्यान्वयन गर्ने क्रममा यसरी एउटा पतन त भयो उनीहरूको, उनीहरू भाग्नु पर्यो, उनीहरू शासन सत्ताबाट टाढा जानु पर्यो। तर कम्बोडियाको 4 वर्ष, झन्डै 4 वर्ष खेर गयो, लाखौँ मानिसहरूको मृत्यु भयो र कम्बोडियाको 4 वर्ष खेर जाँदाखेरि त्यहाँका लाखौँ मानिसहरूले आफ्नो ज्यान गुमाउनु पर्दाखेरि, अङ्गभङ्ग हुनु पर्दाखेरि, सम्पूर्ण विश्वबाट कटेर बस्नु पर्दाखेरि इतिहास, संस्कृतिदेखि लिएर सम्पूर्ण विद्वता अथवा पढेका मानिसहरूको, क्याम्पसमा पढाउने प्रोफेसरहरूको, वकिलहरूको, विदेशी भाषा जान्नेहरूलाई समेत पनि यिनीहरू विदेशको दलाल हुन सक्छन् भन्ने हिसाबमा उनीहरूमाथि पनि प्रताडना गरे खमेर रुजहरूले। र त्यस्तोमा त्यो खालको सनकपन, त्यो खालको गोप्यतावादी, पारदर्शिता नअपनाउने त्यो खालको सनक जुन पोलपोटले देखायो, पोलपोटको समूह खमेर रुजले देखायो, उनीहरूको शासन समाप्त भइसकेपछि पनि त्यो एउटा संसारभरि एउटा उदाहरणको रूपमा रहेको छ कि त्यस्ता गोप्यतावादी, अनेक हदै दर्जाको गोप्यतावादी र त्यस्तो सनक, आफ्नो दिमागमा आएको सनकलाई कार्यान्वयन गर्ने, जनतामा कार्यान्वयन गर्ने, जनतालाई प्रयोगशाला बनाउने त्यो खालको सनक हाम्रो नेपालमा पनि कसैसँग छ कि? पोलपोट खमेर रुजसँग हाम्रा नेपालीहरू पनि कसैको नाता पर्छ कि, उनीहरूसँग कसैको नजिकको सम्बन्ध छ कि भन्नलाई त कम्युनिस्ट थिए पोलपोट, खमेर रुजहरू कम्युनिस्ट थिए, त्यस कारणले गर्दा कम्युनिस्टहरूले उनीहरूका नजिकका नातेदार भन्न सकिएला। तर प्रवृत्ति, मान्छेको प्रवृत्ति, त्यो सन्कापन, त्यो गोप्यतावादी, त्यो एउटा नयाँ भन्ने हिसाबमा चाहिँ एकदमै नयाँ, एकदमै नचिनेको, एकदमै कहाँ कहाँबाट आएकाहरूले जसरी एउटा पहिले मानिसहरूले आशा गरेका थिए, आशामा रमाएका थिए, युद्ध अन्त्य भयो, अशान्ति अन्त्य भयो, अब शान्ति आउँछ, नयाँहरूले केही गर्छन् भन्ने जुन खालको आशावादिता जागेको थियो, त्यसलाई भोलिपल्टै जसरी खमेर रुजहरूले पानी छ्यापे, पानीमा डुबाइदिए र शीतल बनाइदिए, त्यसै गरी नेपालमा पनि कुनै शक्ति खमेर रुजसँग, पोलपोटसँग नातामा नजिक पर्छ कि, केही न केही सङ्केत देखिन्छ कि, हामीले त्यो पनि खोज्नुपर्नेछ। त्यस कारणले गर्दा कम्बोडियाको जसरी 4 वर्ष खेर गयो, पुरै खेर गयो, लाखौँ मानिसहरूले ज्यान गुमाउनु पर्यो, अत्याचार भोग्नु पर्यो, एउटा अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बन्यो। भियतनामले सोभियत सङ्घको समर्थनमा, चीन खमेर रुजको समर्थनमा, अमेरिका थाइल्यान्ड मार्फत कम्बोडियामा आफ्नो स्वार्थ, तिनै शक्तिहरूले आफ्नो स्वार्थको रोटी सेकाउने प्रयत्न गरे। त्यो खालको एउटा परीक्षण भूमि बनाउने आफ्नो मुलुकलाई, आफ्ना जनतालाई, आफ्नो देशका जनतालाई, त्यो खालको प्रवृत्ति नेपालीहरूमा पनि कसैसँग छ कि भनेर हामीले व्यवहार हेर्नुपर्ने, परख गर्नुपर्ने, जाँचबुझ गर्नुपर्ने र त्यसबाट सतर्क रहनुपर्ने आवश्यकता छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।